धन्यवाद छ पत्रकार किशोर श्रेष्ठलाई। हो साथीहरू, विगत केही दिनदेखि यो दिदीलाई हामीले सोसियल मिडियामा आवाज उठाइरहेका थियौँ कि ठुला ठुला पत्रकारहरूले किन भाइरल अनुहार मात्रै लिन्छ अन्तर्वार्ताको लागि भनेर। हो, आज फाइनली किशोर श्रेष्ठ पत्रकारले उनले आफ्नो स्टुडियोमा आफ्नो पोडकास्टमा यो दिदीलाई लिएर अन्तर्वार्ता लिएका छन्। अब उनको आवाज पनि सम्पूर्ण नेपालीहरूले, देश विदेशमा छरेर बसेका सम्पूर्ण नेपालीहरूले उनको आवाज सुन्नुभएका छन्, उनको आवाज बुझ्नुभएका छन् र यति बेला सबैले बुझिसकेका पनि छन् उनको आवाज र उहाँको पीडा। उहाँकोलाई सर्वप्रथम किशोर श्रेष्ठलाई धेरै धेरै धन्यवाद छ। र यो दिदीको पीडा उनले आफ्नो उहाँको पोडकास्टमा आएर सबै बताउनु भएको छ, तर आँसु झारेर होइन, एकदम दुःख त लाग्छ है। जे जस्तो भए एउटा नारीलाई जब तहस नहस पारेको एक पुरुषलाई नि त यति हद पाप लाग्छ नि, कुरै छोडिदिनुहोस्, उसको जिन्दगी यहाँसम्म पुऱ्याएको छ एउटा पापीले। अब विगत केही दिनदेखि टिकाराम यात्री अनि यस्ता ठुल्ठुला पत्रकारहरू छन् नि, उहाँहरूलाई धेरैले आवाज उठाइरहेका थिए होइन। अनि तपाईँहरूको जब पत्र अन्तर्वार्तामा किन भाइरल अनुहार मात्र आउँछन्, किन भाइरल अनुहारहरूलाई मात्रै तपाईँको भ्युजको लागि हो, टिआरपीको लागि हो भनेर धेरैले आवाज उठाइरहेका थिए। र त्यही अनुरूप यतिखेर पत्रकार किशोर श्रेष्ठले उनले आफ्नो पोडकास्टमा यो दिदीलाई अन्तर्वार्ता लिएका छन् र पीडादायक कुराहरू भएका छन् यहाँनिर हामीले देख्न सक्छौँ र फेसबुकबाट, युट्युबबाट, जताकतैबाट। र हुन पनि अहिले पछिल्लो समयमा ठुल्ठुला पत्रकारहरूले ठुल्ठुला पोडकास्टहरूमा यो दिदीको आवाज चाहिँ एकदम दबेको थियो। सरकारले त हेरेन हेरेन, कानुनले त सुनेन सुनेन, उहाँ ठुल्ठुला निकायहरूको कानुन ढोका ढकढकाउँदा ढकढकाउँदा हद भएर उहाँ अनसान बस्न, भोकै अनसान बस्छु भनेर उहाँ चाहिँ माइतीघर मण्डलमा एउटा सानो झुप्रो बनाएर उहाँले आफ्नो अनसान सुरु गर्नुभएको र त्यति बेला चाहिँ पत्रकारहरूले भयो, मिडियाहरूले भयो, खासै वास्ता नदिएको अवस्था थियो उहाँलाई। र यतिकैमा नयाँ सरकार बनिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई थुनियो। थुनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको विरोधमा किन थुनेको भनेर विरोधमा एउटा आन्दोलन आएको थियो, जुन आन्दोलन हामीले देख्न सक्यौँ, निकै भाइरल भएको थियो। र त्यो आन्दोलनकै क्रममा बल्ल पत्रकारहरूले त्यो दिदीलाई पनि कैद गरेर भाइरल भएको थियो र हामीले चाहिँ बुझ्न सकेका थियौँ यति बेला। र त्यति बेला चाहिँ र जो भाइरल अनुहारलाई मात्रै हेरियो, तर त्यो दिदीको पीडा चाहिँ बुझिएन र हामीले सबैले आवाज उठाएको छ। यति बेला फाइनल चाहिँ उहाँ किशोर श्रेष्ठ सरले एकदम उहाँलाई लिनुभएको छ। कुनै बेला किशोर श्रेष्ठलाई एमालेको झोले भनेर गाली गरिए र खुद हामीले पनि प्रश्न उठाएका थियौँ, किनभने उहाँ चाहिँ पहिला एकचोटि एमालेको तर्फबाट कार्यकर्ता के साथमा उठ्नु भएको रहेछ र फेरि पछिल्लो समयमा उहाँले त्यस्तै केही कुराकानीहरू, कन्ट्रोभर्सी कुराकानीहरू गर्नुभएको थियो। त्यही भएको कारणले गर्दा जेन्जीलाई या कसलाई चाहिँ के अलिक खडा प्रश्न उठाएर एकदम आवेशमा आउनुभएको थियो र कन्ट्रोभर्सी हुनुभएको थियो उहाँ होइन। नत्र मान्छे खरो मान्छे हो, राम्रो राम्रै प्रश्न उठाउने मान्छे हो होइन। र यत्तिको पत्रकार चाहिँ चाहिन्छ भनेर पहिला प्रशंसा गर्थ्यौँ। पछि चाहिँ अब विगत सबैको हुन्छ, उहाँको पनि अलिकति विगत खतालिएको अवस्था थियो र एमालेको झोले भनेर सबैले उहाँलाई कन्ट्रोभर्सीमा ल्याएका थिए र अहिले चाहिँ उनलाई सबैले वाह वाह र बधाई दिएका छन्, किनभने यस्तो दुखी पीडितको पनि उहाँले आवाज बुलन्द गरिदिनु भएको छ। एकदम खुसी लागेको छ। पत्रकार किशोर श्रेष्ठलाई धन्यवाद। र यो दिदीको पीडा पनि सुनियो होइन। यही हो, अब भाइरल अनुहारभन्दा सत्य तथ्य के हो त्यो बुझ्नुपर्छ। र अब चाहिँ विकल्प के छ भने यो दिदीलाई जसले दुःख दिएको थियो उहाँलाई चाहिँ अब कानुनी कारवाही होला र पुलिसको हवाला भइसकेको छ र उहाँलाई अब कानुनी कारवाही हुनैपर्छ र सक्दो कठिन एकदम जिन्दगीमा त्यसको उसले त हो उसको खानदानले यस्तो नगरोस् भन्ने खालको कानुनी कारवाही होस् त्यो मान्छेलाई, त्यही भन्न चाहन्छु, त्यही माग गर्न चाहन्छु। र जिन्दगी त बिग्रिहाल्यो बिचारी दिदीको होइन। अब पहिलाको फोटो हामीले हेर्न सक्छौँ कति राम्री हुनुहुन्थ्यो र कलाकार क्षेत्रमा आफ्नो कसरी चाहिँ आफ्नो समयहरू बिताइरहनु भएको थियो। तर यति बेला चाहिँ अब यस्तो हालतमा एकजनाले गर्दाखेरि यस्तो हालतमा पुर्याइदिएको छ। बाँकी अब कहानी चाहिँ उहाँको आफ्नो पोडकास्ट हेरेर तपाईँले बुझ्नु होला होइन। र यस्तै समाजमा घटेका घटनाहरू, भएका कुराकानीहरूलाई उठाएर त्यहीँ मैले पनि आफ्नो मन्तव्यहरू व्यक्तित्व गर्ने गर्छु यो च्यानल मार्फत। र तपाईँलाई यो भिडियो मन पऱ्यो भने एक लाइक गरेर च्यानलमा जोडिनु होला। अहिले पनि म बिदा हुन्छु। नमस्कार।